नमस्कार, म विनोद ढुङ्गेल। नयाँ वर्ष 2083, झिलिमिली बत्ती, विभिन्न किसिमका एउटा रमाइलो वातावरण अनि त्यही बीचमा हामीले देख्दै सुन्दै आएका नेताहरूको सन्देश। अब ती सन्देश कतिका लागि पट्यार लाग्दा हुन्छन्, कतिका लागि जिज्ञासा लाग्दा हुन्छन्, कतिका लागि वास्ता नगर्ने एउटा सामग्री हुन्छन्। सार्वजनिक खपतका शब्दहरू त्यसमा प्रयोग गरिन्छन् भनिन्छ। तर केही सन्देश साँच्चै शुभकामना हुन् त यस सन्दर्भमा? कि यी राजनीतिक घोषणापत्र नै हुन् वा आफ्नो एउटा नयाँ वर्षको आवरणमा लपेटिएका राजनीतिक मनसायका पुलिन्दाहरू हुन्, के हुन्? आज हामी यही विषय उधिन्छौँ। 2083 साल नयाँ वर्षको उपलक्ष्यमा नेपालका विभिन्न ठुला पदमा रहेका व्यक्तित्वहरूले के भने र किन भने त्यसको तह-तहको विश्लेषण गर्छौँ। कुन सन्देशमा राजनीतिक एजेन्डा छ, कुन सन्देशमा पश्चाताप छ, कुन सन्देशमा भविष्यको दाउ छ, त्यही हेर्छौँ। तयार हुनुहोस्। भिडियो मन पर्यो भने लाइक वा मन नपऱ्यो भने कमेन्ट गर्नुहोस्, सेयर पनि गर्नुहोला। यो च्यानल सब्सक्राइब गरेर मेरो उत्साह थप्न र लाभ लिन पनि नभुल्नुहोला। अब कुरा गरौँ विषयवस्तुको। सबैभन्दा पहिला ओली सरकारको पतन, कार्की सरकार गठन, त्यसपछि निर्वाचन, बालेन्द्र शाहको शपथसँग सम्बन्धित अर्थात् नयाँ प्रधानमन्त्री, पुरानो प्रधानमन्त्री केपी ओलीको पतन र नयाँ प्रधानमन्त्री बालेन्द्र शाहको शपथसँगको यो सन्दर्भमा हामी हेरौँ। 2082 साल सुरु भएको थियो। केपी ओली सरकारको नेतृत्वमा काङ्ग्रेस एमाले गठबन्धनको एउटा बलियो, कथित बलियो भनौँ किनभने समयले त्यस्तो देखायो सरकारबाट। तर त्यो बलियो सरकारले नागरिकलाई के दियो दिएन अर्कै कुरा हो। अहङ्कार दियो सरकारले भनियो, सेवा दिएन भनियो, सामाजिक सञ्जालमाथि प्रतिबन्ध भयो भदौमा आएर र अन्ततः भदौ 23 र 24 गते सहरी विद्रोह भयो, नूतन पुस्ताले विद्रोह गरे, युवाले सडक तताए, ओली सरकार ढल्यो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा एउटा असंवैधानिक बाटो हिँड्दै भए पनि नयाँ सरकार बन्यो, प्रतिनिधि सभा विघटन भयो, फागुन 21 मा निर्वाचन भयो र भनिँदैछ मुलुक फेरि संवैधानिक बाटोमा फर्कियो। नतिजा त्यही नै हो कि अहिले हामी देख्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 बहुमत हासिल गरेर प्रतिनिधि सभामा चुनाव जित्यो र बालेन्द्र शाह प्रधानमन्त्री बन्नुभयो। यो एउटा फगत सत्ता परिवर्तन मात्रै थिएन, यो त सत्ताको पुस्तान्तरण नै हो भनेर व्याख्या विश्लेषणहरू भइरहेकै छन् र दशकौँदेखि देश चलाएका नेताहरू किनाराका साक्षी भएका छन्, नयाँ अनुहारहरू सत्ताको मूल प्रवाहमा छन्। यिनै पृष्ठभूमिमा आए नयाँ वर्षका सन्देशहरू, अर्थात् नयाँ वर्ष 2083 को सन्देश यसै सन्दर्भमा आएका छन्। अब को के भन्छन् हेरौँ। जस्तो राष्ट्रपति रामचन्द्र पौडेलको सन्देशमा हामी के देख्छौँ भने शान्त, संवैधानिक र औपचारिक भाषा छ। उहाँले निर्वाचन मार्फत जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रतिको विश्वास व्यक्त गरेको राय दिनुभएको छ। तर ध्यान दिनुहोस्, राष्ट्रपतिको सन्देशमा गणतन्त्र शब्द बारम्बार आएको छ। 2 पृष्ठ लामो सन्देश छ, किनभने अब अर्कातिर पूर्व राजाको सन्देश पनि आएको छ र राज संस्था पुनर्स्थापनाको मागले टाउको उठाइरहेको राजनीतिक वातावरण छ। भलै जनादेशमा मतादेशमा त्यस्तो देखिएन। राष्ट्रपति पौडेल एउटा प्रतीकात्मक रूपमा उहाँले भन्नुभएको छ कि एउटा गणतन्त्रको डिफेन्ड गर्नुपर्छ जस्तो, र स्पष्ट रूपमा उहाँले त्यो रेखा खिच्नु भएको छ। अब हामी यसलाई कसरी मूल्याङ्कन गर्न सक्छौँ भने संवैधानिक छ उहाँको सन्देश, तर राजनीतिक सन्देश चाहिँ निहित छ त्यसमा। उपराष्ट्रपति रामसहाय प्रसाद यादवको सन्देशले मधेस केन्द्रित भावनालाई प्रतिबिम्बित गरेको हामी देख्छौँ। तराईका पर्वहरू, सतुवाइन, जुडशीतल, सिरुवा पावनीको उल्लेख उहाँले गर्नुभएको छ। समानुपातिक प्रतिनिधित्व, समाजवादको कुरा त्यहाँ छुटेको छैन। यो सन्देश सांस्कृतिक समावेशितातर्फको मात्रै होइन, मधेस केन्द्रित राजनीतिको पहिचान र नागरिकको पहिचानको रक्षाको अभियानको रूपमा पनि देखिएको छ। निर्वाचनमा मधेसी दलहरूले अपेक्षित सफलता पाएनन्, भनौँ अपेक्षित अनपेक्षित विफलता पाए। त्यो पृष्ठभूमिमा उपराष्ट्रपतिको यो सन्देश त्यही घाउमा एउटा मलम लगाउने प्रयास पो हो कि, यसरी पनि विश्लेषण गर्न सकिन्छ र यसमा पहिचानको राजनीतिको प्रतिबिम्ब त्यहाँ देखिन्छ। अब पूर्व राजा ज्ञानेन्द्रको कुरा गरौँ। पूर्व राजा ज्ञानेन्द्रको सन्देश, भिडियो सन्देश एउटा चाखलाग्दो छ, किनकि यसमा एउटा रणनीतिक परिवर्तन जस्तो देखिन्छ। पहिला राजा ज्ञानेन्द्रले राजनीतिक दलहरूको कठोर आलोचना गर्ने गर्नुहुन्थ्यो, संवैधानिक राज संस्थाको माग गर्नुहुन्थ्यो। तर यसपटकको भिडियो सन्देश नयाँ वर्षमा उहाँले जे दिनुभयो, उहाँले बालेन्द्र शाहको नेतृत्वको प्रत्यक्ष अप्रत्यक्ष प्रशंसा गरेको भान हुन्छ। युवा पुस्ताको उदयलाई उत्साहजनक भनेर एउटा प्रोत्साहित गरेको देखिन्छ। यो किन परिवर्तन भयो त राजाको वाणीमा? किनकि एउटा राजाले जेसुकै भन्नुहोस्, बालेन्द्र शाह एक हिसाबले पहिला उहाँको विभिन्न किसिमले कुरा गरिन्थ्यो, कतिपयले राज संस्थासँग जोडेर पनि कुरा गर्थे, कतिपयले विभिन्न किसिमले कुरा गर्थे। तर जुनसुकै किसिमले कुरा गरे पनि, जुनसुकै हिसाबले कुरा गरे पनि एउटा एन्टी इस्ट्याब्लिसमेन्ट फोर्सको रूपमा बालेन्द्र शाहको उदय भएको छ, अर्थात् इस्ट्याब्लिसमेन्ट विरोधी। र उहाँको उदयले पुराना राजनीतिक दलहरूलाई निकै कमजोर पारेको देखिएको छ। ज्ञानेन्द्र शाहका लागि यो अनुकूल समय हो। बालेनको प्रशंसा गर्नु भनेको पुरानो दललाई घोच्नु पनि हो र युवा पुस्तामा आफ्नो छवि निर्माणको प्रयास गर्नुपर्ने हो। उहाँको भनाइ छ कि पारस्परिक द्वेष र प्रतिशोधमा आधारित राजनीति त्यागेर जनताको इच्छाअनुसार अघि बढ्नुपर्छ। यो सुन्दा सहज लाग्छ, तर यसको अर्थ हो पुराना दल असफल भए, नयाँ परिवेश मेरो लागि उचित छ। यसलाई हामीले कसरी मूल्याङ्कन गर्न सक्छौँ भने यो रणनीतिक छ, राजनीतिक स्थान खोज्ने खालको छ राजाको। यसलाई राजावादी भन्नेहरूले आफ्नो किसिमले व्याख्या गरेको हामीले देखेका छौँ। अब प्रधानमन्त्री बालेन्द्र शाहको सन्देश निकै छोटो छ। संस्कृत श्लोक राख्नुभएको छ, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। यो एक किसिमको सोचिएको एउटा चाल पनि हो उहाँको। उहाँको एउटा आइडेन्टिटी के बनेको छ भने भाषण दिने नेता होइन। उहाँले कुनै दललाई घोच्नु भएको छैन, शास्त्रीय मूल्यमा आधारित सन्देश दिनुभएको छ। म एउटा यस्तो शासन गर्छु कि म भाषण होइन काम गर्छु। उहाँको त्यो पहिचानलाई यसले फेरि थप्न खोजेको जस्तो देखिन्छ। र यो कम बोल धेरै गरको छवि निर्माणको प्रयासमा यो निरन्तरता देखिन्छ। र यो छवि टिकाउन सरकारले अब परिणाम देखाउनुपर्छ। त्यस्तो स्टेटमेन्टहरूले मात्र त हुँदैन, उहाँको छवि पक्का पनि निर्माण होला, उहाँले परिणाम देखाउने काम गर्नुभयो भने। यसलाई त्यसो हुनाले स्मार्ट पोजिसनिङ भन्न सकिन्छ। तर परिणामको परीक्षा भने बाँकी नै छ। मैले भने नि परिणाम देखिन बाँकी छ सरकारको। त्यसै गरी सत्तारूढ दल अर्थात् बालेन्द्र शाहको पनि सभापति रवि लामिछानेको भनाइ आएको छ कि यो खिल निकाल्ने वर्ष हो, मजाले दुख्छ, सहने शक्ति मिलोस्। यसलाई हामीले कसरी बुझ्ने? यसलाई यो नेपाली राजनीतिको सबभन्दा एउटा सार्प न्यु इयर म्यासेज भन्न मिल्छ। खिल निकाल्नु अर्थात् पुरानो व्यवस्थाको जरा उखेल्नु हो भन्न पनि मिल्छ, अथवा भनौँ अहिलेसम्म सुशासनको कुरा जसरी आएको छ, सुशासन हुन नसकेको कुशासनको पीडादायक प्रक्रिया जुन छ त्यसलाई निकाल्ने क्रम जे हो त्यो थप पीडादायक हुन्छ। त्यस कारणले यो खिल निकालिसकेपछि सुशासनको वास्तविक राजमार्ग तय हुन्छ भन्ने सन्देश दिन खोजेको देखिन्छ। र यो सन्देशले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको आगामी कदमको एउटा पूर्व सूचना पनि दिन्छ। हामी भ्रष्टाचार विरुद्ध निर्मम कारवाही गर्छौँ, पुराना संरचना जे छ त्यो संरचनालाई फेरि रिस्ट्रक्चरिङ गर्छौँ भन्ने जस्तो देखिन्छ। रिसफल गर्छौँ हो कि थाहा छैन, तर आक्रामक राजनीतिक एजेन्डाको घोषणा चाहिँ यो अवश्य हो। यसरी हामी मूल्याङ्कन गर्न सक्छौँ रवि लामिछानेजीको सन्देशलाई, नयाँ वर्षको सन्देशलाई। यसबीचमा अर्को रोचक सन्देश छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको। उहाँले 2082 अब इतिहास भयो भन्नुभएको छ, स्वाभाविक इतिहास भयो। यो सुन्दा तटस्थ पनि लाग्छ, तर वास्तवमा यो एक किसिमको उहाँले गिभअप गरेको जस्तो पनि देखिन्छ। जुन व्यक्तिले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगायो, जुन सरकारले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगायो, त्यही सरकारको नेतृत्व गर्ने व्यक्तिको सन्देशमा हामीले के देख्दैछौँ भने जेनजी विद्रोहले सरकार ढाल्यो, जुन व्यक्तिलाई अहिले पक्राउ गर्ने प्रयास भयो, पक्राउ गरियो भन्न मिल्छ, पक्राउ गरिएकै हो र उहाँले भन्दै हुनुहुन्छ त्यो इतिहास भयो। यसलाई जिम्मेवारी नलिएको, आत्मसमीक्षा नगरेको रूपमा पनि व्याख्या गरिएको छ। र केवल पाको अनुभव, आफ्नो पाको अनुभव, आफू जस्ता सिनियर पुस्ताको अनुभव र नयाँ युवाहरूको ऊर्जाको सिनर्जीको कुरा उहाँले गर्नुभएको छ। यसरी हेर्दाखेरि आफ्नो अनुभव सहितको राजनीतिक इतिहास जे छ त्यो अहिले पनि उत्तिकै काम लाग्दो छ। नयाँ पुस्ताको ऊर्जा र हामी जस्ता पुराना पुस्ताको अनुभव दुइटै काम लाग्दो छ, मिलाएर काम गर्नुपर्छ भनेर राजनीतिक स्पेस खोज्न खोजेको जस्तो पनि देखिन्छ। यसलाई राजनीतिक पुनरुत्थानको कोसिस पनि भन्न सकिन्छ। र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पनि सन्देश आएको छ। उहाँले उहाँको सन्देशलाई एमालेको राजनीतिक अवस्थासँग जोडेर हेर्ने हो भने एमालेको निर्वाचन परिणाम गम्भीर समीक्षाको विषय हो भन्ने जस्तो देखिन्छ र पार्टीले नयाँ पुस्तालाई समेट्नुपर्छ भन्ने कुरा आएको छ, जुन अहिले नेकपा एमालेभित्र ठुलो छलफलको विषय छ। र यो कुरा एमाले अध्यक्ष ओलीले भन्नु भएन, तर पार्टीको नेता एकजना झन्डै झन्डै अध्यक्ष बनाउन खोजिएको नेता पूर्व राष्ट्रपति विद्या भण्डारीले भनिदिनु भयो र यो एउटा एमालेभित्रको भित्री द्वन्द्वको सङ्केत हो भनेर पनि भन्न सकिन्छ। एमालेभित्र ओलीको नेतृत्वप्रति असन्तुष्टि छ, देखिएकै छ, किनभने महासचिव उपाध्यक्षहरूको पनि भनाइ आइरहेको छ र भण्डारीको सन्देश त्यो अभिव्यक्तिलाई जोड्ने, त्यो डटहरूलाई जोड्ने भन्छन्, त्यस्तो पनि देखिन्छ। र यसलाई मूल्याङ्कन गर्दा एमालेभित्रको एउटा अन्तर्विरोधको सङ्केत पूर्व राष्ट्रपतिको सन्देश मार्फत पनि आएको छ। अब कुरा गरौँ नेपाली काङ्ग्रेस, जो अहिलेको प्रमुख प्रतिपक्षी दल हो, जो आफैमा एउटा दल भएर पनि दुई चिरामा विभक्त देखिएको छ, ठुलो विवादहरू चलिरहेका छन्। अब अर्को महाधिवेशन गर्ने सन्दर्भ आइरहेको छ। यस बेलामा गगन कुमार थापा र डाक्टर शेखर कोइराला, सभापति गगन कुमार थापा र अर्को नेता शेखर कोइरालाको भनाइ आएको छ। उहाँहरूको सन्देश अलग अलग छ, उहाँहरूको अलग अलग राजनीति एउटा गर्मागर्मी चलिरहेको देखिन्छ, तर दुवैजनाको सन्देशको केन्द्रमा एउटै कुरा छ, पार्टी पुनर्निर्माण। गगन थापाले भन्नुभएको छ दलगत स्वार्थभन्दा माथि उठेर अघि बढ्नुपर्छ। कोइरालाले भन्नुभएको छ नयाँ पुस्तालाई समेट्नु अनिवार्य भइसकेको छ। अर्थात् दुवै सन्देशको अर्थ एउटै हो कि काङ्ग्रेसले निर्वाचनमा ठुलो पराजय भोग्यो, अब टिक्नका लागि भए पनि सुधार नगरी उपाय छैन। यसको मूल्याङ्कन गर्दाखेरि पराजयपछिको आत्मसमीक्षाको प्रारम्भिक सङ्केत भन्न सकिन्छ कङ्ग्रेसको। अब साझा बुँदाहरू देखिन्छन् यी सन्देशहरूमा। सुशासन, भ्रष्टाचारमुक्त नेपाल, युवा शक्तिको महत्त्व, राष्ट्रिय एकता, यी शब्दहरू प्राय सबैको सन्देशमा छन् विभिन्न किसिमले। तर यी शब्द तिनै नेताहरूले पनि भनेका छन् जो दशकौँसम्म सत्तामा थिए र यही समस्या सिर्जना गरे भन्ने आरोप भोगिरहेका छन्। विरोधाभास के त भने ओलीले नयाँ ऊर्जा र पाको अनुभवको सिनर्जीको कुरा गर्दै हुनुहुन्छ। उहाँले नै युवा आन्दोलनको, युवाहरूको नूतन पुस्ताको विद्रोहको दमन गर्नुभएको आरोप छँदैछ, देखिएकै छ, उहाँकै सरकारको पालामा त्यो भयो। भण्डारीले पार्टीको सुधारको कुरा, तर पार्टीको पतनमा भण्डारीको भूमिका कतिको रह्यो रहेन होला, यतिखेर पछिल्लो अवस्थालाई मात्रै हेरेर भन्न मिल्छ कि उहाँ नेता कति समयदेखि हुनुहुन्थ्यो एमालेको। यसमा रवि लामिछानेको अडान अलिकति विशिष्ट खालको देखिन्छ। उहाँले दुख्छ तर निकाल्नुपर्छ खिल भन्दै हुनुहुन्छ। त्यसो हुनाले अरूले अलिकति सुनाखरीको फुल जस्तो अथवा अझ सुन्दर भनौँ भाषण दिनुभयो, त्यस्तो सन्देशहरू दिनुभयो विभिन्न किसिमले लेखेर वा भिडियो सन्देशमा। लामिछानेले अब के गर्ने भनेर सङ्केत अथवा फरवर्ड लुकिङ सन्देश उहाँको आएको छ, त्यो चाहिँ फेरि कार्यक्रमिक रूपमा आएको छ, खिल निकाल्ने। यसमा अब वैचारिक विभाजनको कोणबाट हेर्ने हो भने विभिन्न थरी ग्रुपहरू देखिन्छन्। गणतन्त्रवादीहरू, राष्ट्रपति, त्यसै गरी नेपाली कङ्ग्रेस, उहाँहरू त्यस्तो देखिनुहुन्छ। अब उहाँहरू बनाम ज्ञानेन्द्र शाह अर्थात् संवैधानिक राज संस्थाको पक्षपोषक समर्थक। पुराना शक्तिहरू बनाम नयाँ शक्ति, पुराना शक्तिमा ओली काङ्ग्रेस, नयाँ शक्तिमा बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टी। अब समाजवादी ढाँचा बनाम उदारवादी राष्ट्रवादीहरू, समाजवादीमा उपराष्ट्रपति यादव अथवा राष्ट्रपति नै पनि, त्यसपछि अर्को समूहमा नयाँ सरकार र त्यसका समर्थकहरू। यसमा राजनीतिक मनसाय हेरौँ, बालेन र रविको कार्यसूचीको घोषणा देखिन्छ, ओली र विद्या भण्डारीको राजनीतिक पुनरुत्थानको प्रयास देखिन्छ, नेपाली कङ्ग्रेसको पनि त्यही नै हो। ज्ञानेन्द्रको नयाँ परिवेशमा प्रासङ्गिकता खोज्न खोजेको जस्तो देखिन्छ भने अलि बढी नेपाली कङ्ग्रेसको अस्तित्व रक्षाको सङ्घर्ष पनि हो, भले एमालेको पनि त्यही नै हो। अब यो 83 सालको कुरा गरौँ, यो आशाको वर्ष हो कि नाराको वर्ष हो हामी हेरौँ। नयाँ वर्षका सन्देशहरू पढेपछि एउटा कुरा प्रष्ट हुन्छ, शब्दहरू उही छन् तर सन्दर्भ फेरिएको छ। यसपटक जनताले परिवर्तनको लागि मात्र होइन रगत दिएको, पसिना दिएको, यो मतपत्र मार्फत पनि उनीहरूले दिएका छन् एउटा सन्देश कि जसले भदौरे विद्रोहमा ज्यान गुमाए, घाइते भए, त्यो बलिदानी खेर जानु हुँदैन। र यस अगाडिको एउटा भिडियोमा मैले भनेको छु कि यस्तो बलिदानी पहिला पनि भएका छन्, त्यसलाई निरन्तरतामा हेर्नुपर्छ। त्यस कारणले अहिले सरकारसँग एउटा ऐतिहासिक जनादेश छ, मतादेश छ रवि लामिछानेले खिल निकाल्ने जुन कुरा गर्नुभएको छ, कुरा त आइसक्यो, अब खिल निकाल्ने कामको सङ्केतहरू देखिन थाल्नुपर्छ, निकाल्न थाल्नुपर्छ। पुराना शक्तिहरूको सन्दर्भमा कुरा गर्दा ओली वा विद्या भण्डारी वा गगन थापा अथवा ज्ञानेन्द्र शाहको कुरा गर्दा राजनीतिक पुनरागमनको आफ्नो दाउपेच हुन सक्छ, उहाँहरूको अवसर नयाँ सरकारको असफलतामा निहित छ। अर्थात् यो सरकार सफल भयो भने उहाँहरूको पुनरुत्थान त्यति सजिलो हुँदैन। त्यस कारणले यो वर्ष सबैका लागि परीक्षाको वर्ष हो। जनताको प्रश्न एउटा मात्रै हुन्छ कि के साँच्चै केही बदलिन्छ त अब? त्यो जवाफ भने सन्देशमा होइन, काममा देखिनुपर्छ सबै दलको, सबै नेताको, सरकारको। अब यसमा तपाईँको मत के छ कमेन्टमा लेख्नुहोला। यो च्यानलमा हामी नेपालका महत्त्वपूर्ण विषयहरूको विश्लेषण गर्ने कोसिस गर्दैछौँ। यदि आजको भिडियो पनि उपयोगी लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। नयाँ वर्ष विक्रम सम्वत 2083 को हार्दिक मङ्गलमय शुभकामना। तपाईँको भलो होस्। नमस्कार।